चाहिँ घर तपाईँहरूले देख्नुहुँदैछ नि होइन, यहाँ हेर्नु चुने छ यहाँ डल्लै यस्तो कन्डिसन, यही यति रुम मात्रै होइन, डल्लै भत्किसकिसकेको अवस्थाहरू छ है। यहाँ नापजोक हुँदैछ घरको है, होइन डकुमेन्ट्स नभएर चाहिँ यो त्यो पास नभएको किन।
त्यसले गर्दाखेरि अब यो घर बनिनुमा खाँचो रहेको थियो र अब हाम्रो भाइ लबु भाइ जसले यो कुरामा धेरै पहल गरिरहेको छ। अरू यो आइतबारदेखि नै हामी त्यो घरलाई एउटा डिसमेन्टलिङ गर्छौँ।
Thank you very much sir. Hello everyone, र मेरो पछिको यो घर जुन चाहिँ घर तपाईँहरूले देख्नुहुँदैछ नि होइन, यो घरको अवस्था मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखेको थिएँ है। र यो चाहिँ यति साह्रो अब के भन्नु अवस्था खत्तम छ यो घरको, हेर्नुहोस् है, यस्तो डरलाग्दो छ अब घरको है। यहाँनिर केही पनि छैन होइन, यहाँ हेर्नु चुने छ, यहाँ डल्लै चुन छ क्या, भित्र केही पनि छैन देख्नुहुँदैछ होइन। यता साइड पनि हेर्नुहोस् होइन, यता साइड पनि केही पनि छैन क्या, डल्लै चुनेहरू छ देख्नुहुँदैछ होइन। ए हो, डल्लै यस्तो कन्डिसन, यही यति रुम मात्रै होइन, यस्तो खत्तम छ है घरको अवस्था। र यहाँ यो पनि देखाइदिउँ, यहाँ यस्तो केही छैन, अगाडि डल्लै भत्किसकिसकेको अवस्थाहरू छ है, देख्नुहुँदैछ है। यो रुम पनि यति नै हो, छैन यो भित्किसकिसकिसकेको छ, केही छैन क्या। यो घर कुनै दिन तपाईँले मेरो ब्लगमा देख्नु भएको थियो, यो घरको नानीहरू है, चारजना नानी अनि आमा मात्रै हुनुहुन्थ्यो, आमा पनि खस्नु भयो क्या, अब नानीहरू मात्रै छ यो घरमा है। अन्त घरको अवस्था एकदमै खत्तम अब भइसकिसकेको छ, यो घर बनाउनु पर्ने अवस्थामा है। तर तपाईँको यो कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रवि सरले यो घर हालिदिनु भएको थियो, तर डकुमेन्ट्स केही छैन कि, एउटा नानीको भोटर कार्ड आधार कार्ड बाहेक यो घरमा केही छैन डकुमेन्ट्स। त्यसले गर्दा अब कागजपत्र अप टु डेट हुन सकेन। र आज चाहिँ चेयरम्यान सरले नै यहाँ हामीलाई पठाउनु भयो है, सर यस्तो यस्तो छ अन्त सरले जाऊ एकपल्ट गएर है अनि हेर्नु अनि के कसो रहेछ भनेर। यहाँनिर हामीसँग यहाँ मिस्त्री पनि एकजना पठाउनु भएको छ, अब नापजोकहरू गर्नुहुन्छ है। र हाम्रो गाउँले दिदी, नमस्ते दिदी, दिदी पनि आउनु भयो। दिदीले पनि भयङ्कर भनेको भनेको गर्नुहुन्छ कि घर बनिनै पर्छ भनेर, के गर्नु है, डकुमेन्ट्सले गर्दा त पास भयो नि, तर नसुर्ताउनु, सरले पठाउनु भएको हो, के न के है। अब कस्तो प्रकारले हुन्छ है, फुल फ्लेजर सिमेन्टेड पनि भन्नु सक्दैन, तर एटलिस्ट यो घर भन्दा चाहिँ अलिक राम्रो नै बस्ने कन्डिसनको चाहिँ सरले पर्सनली गरिदिन्छु भन्नुभएको छ है। अहिले हाम्रो यहाँ नापजोक हुँदैछ घरको है, देख्नुहुँदैछ है। अब यो घरमा कोही छैन क्या, चारजना नानी मात्रै, जो चाहिँ त्यो चारजना नानीमा पनि एकजना मात्रै स्कुल पढ्छ क्या, अहिले स्कुलबाट आउँदैछ, हामी पर्खिरहेको छ नानीलाई। अरू तिनजना अलिकति भए पनि मेन्टल्ली दिमागी अलिकति प्रब्लम, हामीले स्कुल हालिदिएको थियो, ड्रेस किनिदियो स्कुल जानु, तर पनि है त्यो नानी अब जानु मानेन, के गर्नुहोस् अब, हामी जबरजस्ती गर्नु पनि मिल्दैन है। स्थिति हेर्नुहोस् नि यस्तो छ हो यहाँनिर, अब यस्तो स्थिति छ घरको, झरिसकिसकेको छ, केही छैन है। अब तपाईँलाई यहाँ हेर्नु नि डल्लै छ। पहिला यहाँ किचन थियो, किचन पनि झरेछ हेर्नुहोस् न है, यहाँनिर छैन, अब कच्चा त थियो, यहाँ डल्लै हेर्नु नि यस्तो कच्चा छ, एनी टाइम यहाँ केही छैन, माटो झर्नु सक्छ एनी टाइम, यस्तो माटोले लिपेको माया लाग्दो छ क्या घर। अब त झन् गार्जेन पनि थिएन, आमा मात्रै हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्न क्या अब त। यहाँ हेर्नु नि छानाको हालत यस्तो छ है, डल्लै यस्तो भइसकिसकेको छ छानाको हालत। यो घर देखिहाल्नुभयो स्थिति कस्तो छ, कन्डिसन कस्तो छ होइन, झर्नु आँटिसकेको छ भने त चारजना नानी मात्रै छ, एकजना नानी स्कुल पढ्छ, अहिले स्कुल गएको छ है, म देखाउँदिनँ पनि उहाँलाई, एकदम राम्रो पढ्ने स्टुडेन्ट 11 है। तिनजना नानी, एकजनालाई त हामीले स्कुल पनि हालिदिएको थियौँ, ड्रेसहरू पनि बनाइदिएको थियो, तर मेन्टल्ली तिनजना चाहिँ अलिक भए पनि त्यो प्रब्लमै होला सायद घरको परिस्थितिले गर्दाखेरि मेन्टल्ली अलिकति डिस्टर्ब पनि छ, मानेन क्या, हामी कतिपल्ट आयो तर मानेन होइन। अब अहिले पनि छैन, खै कहाँ गएको छ नानी होइन, थाहा छैन होइन। त्यो एकजना चाहिँ स्टुडेन्ट जो राम्रो पढ्छ ऊ चाहिँ फर्केर आउँदैछ स्कुलबाट, म उसलाई चाहिँ अब देखाउनु पनि चाहदिनँ भिडियोमा है। अन्त यो देख्नु कन्डिसन घरको, बिचरा यहाँनिर उहाँहरूको बडाबडीको क्या घर छ यो चाहिँ होइन, बडाबडीहरूले पनि धेरै हेल्प गर्नुहुन्छ क्या, अब गोडा खानादेखि लिएर बडाबडीहरूले, तर अब सबै कुरा पनि सक्दैन नि त बडाबडीहरूले, अब यो घर बनाइदिनु सक्नुहुन्न बडाबडीहरूले, तर हेरिरहनु भएको छ गाउँलेहरूले पनि। अनि यो घर चाहिँ स्पेसली बनिनुपर्छ भनेर चाहिँ अब म्युनिसिपालिटी अफिसमा पनि अब गएको हो नगएको होइन होइन। अनि यो तपाईँको डकुमेन्ट्स त भने त यो घरमा एकजनाकै मात्रै त्यो ठुलो छोराको आधार कार्ड मात्रै छ है, अरू केही पनि छैन, डकुमेन्ट ल्यान्डको पनि छैन। डकुमेन्ट्स नभएर चाहिँ यो त्यो पास नभएको, किनभने गभर्मेन्टमा क्राइटेरिया छ डकुमेन्ट्स हुनुपर्छ, नभए रवि सरले अस्ति पास गरिदिनु भएको, तरै पनि सरले है यस्तो यस्तो मेरो भिडियो हेर्नुभयो र गएर जाउ त एकपल्ट चेक गर के रहेछ कन्डिसन होइन, कस्तो प्रकारले हुन्छ है, म गरिदिन्छु यो घर बनाइदिन्छु भन्नुभएको छ, कस्तो प्रकारले हुन्छ है। एटलिस्ट अहिलेको भन्दा चाहिँ धेरै राम्रो स्थितिमै बनाइदिन्छु, किनभने अब झन् आमा पनि छैन, आमा खसेको कति एक महिना पनि भएको छैन होइन, कोही छैन सोर्स अफ इन्कम, काका काकीहरूले पनि कति चाहिँ हेर्छ है, बिचराहरूले पनि हेर्नु भएको गर्नुभएको छिमेकीहरूले पनि, तर अब चाहिँ होइन, मेनली चाहिँ घर बनाउनु पर्छ भन्ने एउटा स्थितिले चेयरम्यान सरले हामीलाई यहाँ पठाउनु भएको छ। र यो चाहिँ अब एकदम बनिन्छ भनेर आशा पनि राखेको छु, किनभने सरले पनि भरोसा पनि छ है। सरले यस्तो त धेरै काम गर्नुभएको छ कालिम्पोङको निम्ति है। भाइले चाहिँ अब यो गोरुहरू लिएर पालेको रहेछ, पालेर बेच्छु भनेर है। बिचरा क्या अब स्कुलबाट आयो होइन, भर्खर बातसात पनि गरिहाल्यो। अनि उसलाई भनिदिएको छ हामी सरले है, अब डरलाग्दो अब दामी घर पनि बनाइदिन्छु भनेर चाहिँ वर्ड दिनुभएको छैन, तर सरले वर्ड चाहिँ दिनुभएको छ अहिलेको भन्दा धेरै राम्रो, पानीले नचुने एकदमै राम्रो खालके नै बनाइदिन्छु होइन। तर अब यो चाहिँ नसोच्ने कि मान्छेको सोच हुन्छ नि त, किनकि सरले बिचरा पर्सनली गरिदिनु हुँदैछ, कुनै गभर्मेन्टको कोटाबाट होइन। यस्तो त सरले धेरै गरिदिनु भएको छ रवि सरले है। अब त कोही छैन बिचरा उहाँहरूको, हेर्नु यो ब्याक साइड हो, कोही कोही छैन यो घरमा। अब सोच्नु नि, अब त्यही भाइ हो 11 पढ्ने नै सबभन्दा ठुलो केटा हो क्या। अन्त अब चाहिँ यहाँबाट निस्किने हो, सरसँग गएर भेट्ने, के रहेछ कसो कति के राख्ने सरलाई भन्ने हो। मिस्त्री आएको छ, मिस्त्रीले भन्छ है। विश्वास छ, भरोसा छ, राम्रो काम हुन्छ भनेर।
अब चेयरम्यान सरलाई है नमस्ते ज्यूलाई गर्छु। तपाईँले जसमा कि अब तपाईँको पर्सनल तपाईँले यो घर बनाइदिन्छु भनेर यसो पठाउनु पनि भएको रहेछ है, त्यसको लागि पनि तपाईँलाई धन्यवाद चाहन्छु। किनकि उसको आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, घर योदेखि चाहिँ अब राम्रो बनाइदिनुहुन्छ भन्ने आशा राख्दछु है। अनि अब तिनजना त अलिक यस्तो यस्तो छ, ऊ एउटै चाहिँ अलिकति पढ्दैछ, उहाँको लागि पनि उहाँहरूले पनि अब त्यस नानीहरूलाई पनि पढाउँछु त भन्नुभएको थियो, त नानीहरू नै पढ्नु मान्नु भएन।
स्कुल ड्रेस मेरो घरमा छ अहिले।
स्कुल ड्रेस पनि उहाँहरूले बनाउनु भयो, उहाँहरू पनि तिनपल्ट आइसक्नु भयो है। त्यो गल्ती त उहाँको पनि होइन, मेरो पनि होइन, अब नानीहरू नै पढ्नु भएन भने त हामीलाई चाहिँ केही लागेन। तर उहाँ चाहिँ अब ठुलो छोरा चाहिँ कुनै इन्कमहरू छैन बिचरा, स्कुल पढ्नु जान्छ कुली काम गरेर, त्यही कारणले गर्दा चाहिँ घरको कन्डिसन चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ उहाँ भाइलाई, भाइहरूले तपाईँलाई पनि भेट्नु भएछ है, चेयरम्यान सरलाई यस पठाउनु भयो, आज लागि धन्यवाद चढाउँछु है।
राम्रो हो
किनकि यो चाहिँ अझै राम्रो होस् भन्नेमा चाहिँ तपाईँको आफ्नो पर्सनली तपाईँले आफ्नो दिलबाट नै तपाईँले बनाइदिनुहोस् भन्ने चाहिँ यही म तपाईँलाई बिन्ती गर्दछु।
एकदम तपाईँलाई पनि धन्यवाद है दिदी। त्यही त नानीको चाहिँ विश्वास लाग्छ क्या, अब स्कुल ड्रेस अहिले पनि मेरोमै छ, तिनपल्ट लिन त मानेन, अब मेन्टल्ली बिचरा अलिक प्रब्लम है, केही छैन त ठुलो छोरा त पढ्दैछ, राम्रो छ हो, अन्त उसको फ्युचर राम्रो होस्।
स्कुल।
अब सर हामी पुगेर आयौँ त्यो पर हो। अन्त त्यो घर चाहिँ कस्तो रहेछ भने अब तपाईँलाई त अहिले माया लाग्दो कन्डिसन अब अहिले त छैन, तपाईँले होइन जा भनेर हामी गयौँ त्यहाँनिर होइन, तपाईँले भिडियोमा पनि हेर्नु भएको थियो मेरो अस्तिको भिडियोमा पनि है। अन्त ठुलो आशा लिएर चाहिँ बसेको छ, अनि भरोसा पनि दिएर चाहिँ आयो सरले एकदमै भनेर। हुनु त मलाई पनि भरोसा छ, किनकि पहिला पनि दलेको घर यस्तो धेरै गरिदिनु भएको हो। अनि यो चाहिँ एकदमै जेन्युनै रहेछ कि। अनि सर अनि चाँडो पनि यसो चाँडै स्टार्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो सर।
होइन, यो कुरामा अघि मैले भनिहालेँ होइन, अब यसको लागि चाहिँ अब एउटा गभर्मेन्टको त नर्म्स हुन्छ नि, त्यो अनुसारलाई फलो गर्नुपर्छ घरहरू पास गर्दाखेरि।
हजुर सर, हजुर
अन्त यो जुन चाहिँ हस्पर हलको घर हुँदाखेरि म आफै पनि त्यो भिजिट गरेको त्यो जग्गामा एकदमै अवस्था गम्भीर छ उहाँको, र त्यो घरलाई म बनाउँछु भनेर चाहिँ मैले सोच राखेँ, तर डकुमेन्टेसनको अब उहाँकोमा छैन कुनै प्रकारको कागजपत्र, कसैले अरूले पनि दिने पनि कुरा आएन, अनि उहाँहरूको आफ्नै पनि केही पनि कागजपत्र नहुँदाखेरि अब त्यो त अब विदाउट डकुमेन्टेसन त यो अप्रुभै हुँदैन।
हजुर सर।
र त्यसले गर्दाखेरि अब यो घर बनिनुमा थाँतीमा रहिरहेको थियो र अब हाम्रो भाइ लबु भाइ जसले यो कुरामा धेरै पहल गरिरहेको छ, अरू साथीहरू पनि छ है, अरू भाइहरू सबैले धेरैको घरहरू बनिरहेको छ यसरी, जसको चाहिँ असहायहरू छ होइन, एनजिओसको तर्फबाट हुन्छ या त हामी ब्लकबाट गरेर ब्लग्सबाट गरेर हुन्छ, अथवा कोही संस्थाहरूले या त कन्ट्रिब्युसन गरेर साथीभाइहरू मिलेर पनि गर्ने अवस्थामा कतिजना गरिबको घर बनिँदैछ भन्ने कुरालाई जुन राख्दाखेरि आज मैले हठात जाउँ न त तपाईँहरू गएर चाहिँ एकपल्ट त्यो घरमा हेरेर आउनु, किनभने अस्ति भर्खरै त्यहाँ घरको चाहिँ आफ्नो आमा चाहिँ खस्नु भएको थियो है, एउटा जलाउने पैसा पनि थिएन होइन, त्यो जलाउने पैसा पनि थिएन।
तपाईँले मैले सुनेँ एकदम तपाईँले।
मलाई फोन आएपछि मैले होइन त्यसलाई बडीलाई ल्याउनु, त्यसलाई डिस्पोज हामी गरिदिन्छौँ भनेर फ्री अफ कस्टमै हामीले गऱ्यौँ होइन। र यसकै निम्ति नै हामी बसेको, सेवा भन्ने कुरा यही हो। र आशा गरौँ यो आइतबारदेखि नै हामी त्यो घरलाई एउटा डिसमेन्टिङ गर्छौँ होइन। त्यसको अगाडि चाहिँ अग्रिम सूचना उहाँको पुग्नुपर्छ भोलि पर्सिभित्रमा कि आइतबार हामी आउँदैछौँ र घर त्यो आइतबार भत्काउँछौँ भनेदेखि चाहिँ शनिबारभित्रमा चाहिँ घर खाली हुनु पऱ्यो।
हजुर हजुर, घरभित्र केही छैन सर, घरभित्र उनीहरूको सर।
अब यता होइन ठिकै छ, तर पनि उनीहरू बस्ने त एउटा त डेरा बनाउनु पऱ्यो नि त, कहाँ बस्छ फेरि होइन।
हजुर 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 सर, हजुर
त्यसले गर्दाखेरि उहाँले एउटा आफ्नो बस्ने चाहिँ एउटा कन्फर्मेसन गरोस्। अन्त सक्दो हामी आइतबार हामी त्यहाँनिर गएर, म स्वयं पनि जान्छु होइन, गएर त्यो घरलाई अब जति छ भत्काउनु त पऱ्यो, त्यो घरलाई भत्काएर चाहिँ हामी त्यहाँनिर अब मिस्त्रीहरू पनि लिएर जान्छौँ।
हजुर हजुर
त्यो दिनदेखि सायद सन्डेदेखि नै या त मन्डेदेखि चाहिँ हामी उहाँको घरलाई अब जस्तो प्रकारले हुन्छ हामी जतिसम्म सक्छौँ होइन, एकदमै दामी बनाउँछौँ भन्ने पनि होइन होइन, तर एउटा मान्छे बस्नु लायकको घर चाहिँ हुनुपर्छ, गाईको गोठ जस्तो चाहिँ होइन, होइन। त्यति चाहिँ बनाउने चाहिँ म यहाँहरू प्रतिश्रुति पनि दिन्छु र तपाईँहरूलाई पनि धन्यवाद छ, जुन प्रकारले यस्तो कुराहरूको निम्ति तपाईँहरूले यसरी आँखा खोलिदिनु हुँदैछ, सपोर्ट गर्नुहुँदैछ, होइन। र हामी गर्ने मान्छे सबै मिलेर गऱ्यो भने हाम्रो मान्छेको घर बन्यो भने त्योभन्दा ठुलो सेवा केही पनि हुँदैन।
Thank you very much sir है। झन् खुसी लाग्यो सन्डेदेखि स्टार्ट हुँदैछ भनेर है। ठुलो आशा, किनभने तपाईँले गर्नु पनि भएको छ, गरेकोलाई गरेको, मेरै गाउँको दले भाइ माथि धेरै गर्नुभएको छ र यो पनि क्या अब स्थिति त्यस्तै लाग्यो है। र मैले भरोसा पनि दिएर क्या अब मैले तपाईँ होइन बनिन्छ भनेर म नै कन्फिडेन्ट भएर चाहिँ त्यहाँ दिएर आएको छु सर कि। अनि एकदम हुन्छ त्यसो भने अब सन्डे भेट्नु पऱ्यो है सर।
एकदम ल, thank you.
हजुर, thank you very much sir, thank you एकदम sir, thank you very much sir.